नमस्कार, बाेधि टेलिभिजनमा स्वागत छ। हामी अहिले बौद्ध व्यक्तित्व कार्यक्रममा छौँ। यस कार्यक्रममा हामी विभिन्न स्थानमा गएर स्थानीय समाजमा, आफ्नो समुदायमा बुद्ध धर्मको प्रचार गर्ने, बौद्ध समुदायलाई विभिन्न किसिमबाट सहयोग गर्ने र यसरी समाजसेवा गर्ने व्यक्तिहरूसँग भेटेर उहाँहरूको जीवनको बारेमा, उहाँहरूको अनुभवको बारेमा कुराकानी गर्ने गर्दछौँ। उहाँहरूको कुरा सुनेर उहाँहरूको जीवनबाट प्रेरणा लिएर हामीले पनि के गर्न सक्छौँ कि भन्ने हामीले आश गर्छौँ। आज हामी स्वयम्भूमा छौँ। यहाँको स्थानीय मनाङ्गी समाजमा लामो समयदेखि सेवा गर्दै आइरहनुभएका श्री कर्मा तारा गुरुङजीसँग आज हामी कुराकानी गर्दैछौँ। गुरुङजी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब त्यस्तै अब बसिरहेको छ। आजकल त अब यो लकडाउनले गर्दा बाहिरै जाने दिँदैन छोराछोरीहरूले है, घरभित्रै बस्नु लाग्यो।
तपाईँको आफ्नो बारेमा अलिकति सोध्न आएका छौँ हामीहरू।
हजुर हजुर।
तपाईँको जन्म कहाँ भएको थियो, बाल्यकालको बारेमा अलिकति बताइदिनुहोस् न।
म जन्म त मनाङ हो, हाम्रो ठुलो मनाङ भन्छ। अब मेरो जन्म नै मनाङमै हो।
त्यहाँको त्यो बाल्यकालको बारेमा बताइदिनुहोस् न, के गर्नुहुन्थ्यो, कसरी खेल्नुहुन्थ्यो होला, कस्तो ठाउँ थियो, अलिकति सम्झिदिनुहोस् न।
अब त्यो बाल्यकालको कुराहरू गर्दाखेरिमा अब यसो यादको कुरा, यति दुःख ठाउँमा जन्मिएछ हामी, खाना लाउन पनि नपुग्ने है। मैले यति याद छ कि हामी त त्यहाँ बग्गु लाउँछ नि, बाँध्छ नि त के। मेरो एक दिन मेरो आमाले भन्दै थियो, अलिकति साह्रो गरेर बाँध्नु न भन्ने मतलब अलिक साह्रो बाँध्यो भने बोक लाग्ने अलिक ढिला हुन्छ भनेर। हेर्नुहोस् है,
हजुर
अब त्यस्तो ठाउँमा जन्मेको छ है।
हजुर।
तर चाहिँ अब बुद्धिस्टको अब ठाउँमै भन्नु पऱ्यो होइन। त्यो चाहिँ बालकाको बेलामा चाहिँ एउटा दुःखको कुरा चाहिँ यो देख्यो मैले। एउटा अर्को कुरा के देख्यो भन्दाखेरिमा हाम्रो जग्गाहरू हुन्छ नि, मेरो बाबाहरूको तिनवटा दाजुभाइ छ। अनि तिनवटा दाजुभाइमा चाहिँ त्यो जग्गाहरू चाहिँ आधा आधा गरेर दिएछ कि है। अनि एक दिन चाहिँ मेरो एउटा जग्गामा त्यो पुग्यो, अनि मेरो त्यहाँ एकजना रोएको चाहिँ याद छ। कसरी रोयो भन्दाखेरिमा अहिले तिन दाजुभाइले दुई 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 टुक्रा गरेर दियो होइन। अब मेरो घरमा चार दाजुभाइ छ, फेरि त्यो चार टुक्रा गऱ्यो भने त कति होइन, हाम्रो आउ भन्छ, एउटा एउटा आउ जति पनि पाउने रहेछ। भविष्यमा कसरी खानेले पुग्छ होला भनेर रुएको एउटा त्यो याद छ कि सानो बेला कुरा।
अनि यस्तो गरिब परिवारबाट आएर पनि तपाईँ अहिले समाजसेवा गर्ने जस्तो तपाईँको मनमा आउँछ नि, त्यसको लागि तपाईँको परिवारले केही प्रेरणा दियो होला। तपाईँको बुवाको बारेमा अलिकति बताइदिनुहोस्, उहाँ पनि केही गर्नुहुन्थ्यो कि?
अब त्यो अब मेरो बुवा चाहिँ अब भन्यो भने मेरो बुवाकै दयाले हो अहिलेसम्म मेरो।
तपाईँ अनि पढ्नुभयो कि भएन, स्कुल जाने अवस्था थियो कि थिएन?
अब यो कुरामा चाहिँ के छ भनेदेखि हाम्रो गाउँमा स्कुल पनि छैन। अब तिनवटा छोरा भयो भने बिचको छोरा चाहिँ लामामा राख्छ, हाम्रो भोसो गुम्बा पनि छ त्यहाँ लामामा राख्छ। अर्को त अब पढ्ने भनेको त छँदै छैन। अब सानो त्यस्तै 10 वर्ष 12 वर्षमै वनमा अब गोठामा जान्छ होइन, मलसल टुप्ने, खेती काम गर्ने, यस्तै त हो नि गाउँमा पहिले होइन।
तपाईँले चाहिँ के काम गर्नुभयो?
अब म त त्यही भन्ने, अब त्यसै बेला त त्यस्तै काम गरेको। अनि मलाई चाहिँ त्यस्तै 12 वर्षतिर चाहिँ एउटा स्याङ्गो रुम्बर्छे भनेर हाम्रो गाउँमा पाल्नु भएछ। अनि हाम्रो गाउँमा पालेर हाम्रो गाउँमा चाहिँ अब पूजासुजाहरू गर्छ गोम्बामा, यस्तो गर्दाखेरिमा त्यो पूजासुजा गर्दाखेरिमा अनि लाची सिद्धिएपछि अब साहुहरूको चाहिँ एउटा अब मित लाउने चलन छ कि मतलब चाहिँ अब त्यो। अनि त्यो एउटा लामा चाहिँ मेरो बाबुसँगै मित भएछ कि। अनि त्यसपछि हाम्रो बाहिर म चाहिँ एउटा हाम्रो गाउँभन्दा अलिकति 3 घन्टा जतिको बाहिर त्यो गोठ थियो, बाख्रा गोठ, अब खेत पनि थियो।
एक दिन त्यहाँ बसिराखेको त्यो गुरुहरू फर्केर आउँदैछ। अब टिबेटमा जानेले फर्केर आएछ, आइरहेछ। अनि मैले चाहिँ यसो हेरेको हाम्रो मान्छे दुईजना पनि आइरहेछ, हाम्रो उमेर जतिको केटाकेटी पनि आइरहेछ। आउँदाखेरिमा अनि म चाहिँ जाने मन लाग्यो, अब त्यहाँ सँगै जानु मन लाग्यो। अनि मैले बाले, बा म त्यो लामा स्याङ्बो रिम्पोछेसँग जान्छु है भन्दैखेरमा जाने भन्यो, जाने भनेपछि भित्र गएर 6 रुपियाँ कि 8 रुपियाँ हो, त्यस बेला कोइन छ, हातमा हालिदियो, गयो त्यहाँबाट। मैले त्यो गएको हुनाले त्यहाँ म मेरो क पनि यो मुक्तिनाथमा परेको, त्यो गुरु त्यो मुक्तिनाथमा बस्यो। बस्दैखेरमा अनि त्यो क ख ग घ चाहिँ खुद गुरुले चाहिँ सिकाएको। अनि त्यहाँबाट चाहिँ 2 महिना जति त्यहाँ घुम्दा घुम्दा त्यहाँ गाउँ गाउँमा घुम्दा घुम्दै यो हाम्रो यो जोमसोमको माथि त्यो कुसुम तरङ्ग भन्छ एउटा गुम्बा छ, अनि त्यो गुम्बामा बस्यो गुरु। त्यहाँ चाहिँ त्यसै 2 महिना जति बस्यो होला म चाहिँ। अनि त्यहाँबाट त काका किकीहरू पनि पऱ्यो होइन। त्यहाँबाट फेरि गुरु चाहिँ माथि टिबेटमा फर्किने भनेर फर्केर गयो। गर्दाखेरिमा त्यहाँ फलाक भन्ने ठाउँमा पुग्यो। पुग्यो त्यसमा 3-4-5 दिन जति बस्यो होला त्यहाँ। त्यो बेला फेरि मेरो ठुलो बा चाहिँ गाउँबाट आएर रहेछ कि, अनि म त आमा नभेटेर गएको नि। अनि आमाले चाहिँ तपाईँ मुस्ताङतिर गएको भने मेरो छोरा भेट्यो भने लिएर आऊ भनेर भन्ने रहेछ। अनि ठुलो बा त्यहाँ चाहिँ ठ्याक्कै आयो। अनि आमाले चाहिँ तपाईँ आयो भने लिएर आऊ भन्छ, के गर्ने भनेर सोध्यो। म अनि बच्चा त हो है, जाने भन्यो।
योभन्दा पनि अब यसलाई छोट्याएर काठमाडौँमा कहिले कसरी आउनुभयो त्यो बताइदिनुहोस् न।
अब त्यो त अब काठमाडौँमा पछि मेरो बाहरू अब व्यापारीकै कुरा भनौँ, अब त्यसो गरेर यहाँ काठमाडौँमा आइपुगेको छ। बाहरू यहाँ आयो। यहाँ आएपछि यो बागबजारमा एउटा हाकिम नारायण प्रसाद के भन्ने, त्यो चाहिँ के भने पहिले महेन्द्र राजा भन्दाखेरिमा ऊ चाहिँ राजाको दायाँपट्टि के भन्छ त्यो चाहिँ पहिले हाम्रो मनाङ गाउँमा आएरहेछ। आउँदाखेरि मेरो बाले उसले धेरै सेवा गरेछ होइन। अनि त्यसो बेला हाम्रो बाटो एकदम कठिन पर्ने बाटो थियो, यस्तो भिरमा काठ ठोकेर त्यो माथि बाँसहरू राखेर त्यस्तो आमाहरू 12 पत्ती मतलब 20 पत्तीसम्म चामल बोकेर हिउँदो महिनामा यस्तै ओसार्ने गर्ने ठाउँ थियो।
ओहो।
कति मान्छे ज्यान पनि गुमाएको थियो। त्यो कुरा चाहिँ त्यो हाकिमले भनेको छ उसले। पछि एक म ल्याउने मेरो यो तल ल्याउने सुरुवातमा ल्याउँदाखेरिमा अनि बासँगै लिएर आयो कि पोखरामा गयो। अनि पोखरामा जाँदाखेरिमा अनि त्यो हाकिम ठ्याक्कै त्यहाँ भेटेको छ। महेन्द्र राजा पनि त्यहाँ सवारी भएको रहेछ। भएपछि अनि मेरो बाले महेन्द्रकै आगेरमा लिएर गएछ। बाले लिएर गएर अनि लिएर गयो। म त अब यता हाकिमको छोरा एउटा छ सँगै बसेर आयो। अनि एक दिन बा यसो खुसी गरेर आयो, के हो भन्दाखेरिमा म त राजाकै अगाडि लिएर गएर राख्यो भनेर भन्यो बाले। मेरो जतो चाहिँ उमेर त धेरै गएको छैन, मेरो जतो कपाल फुलिसकेको छ भनेर चाहिँ मेरो बाले। अनि के भयो त भन्दाखेरिमा अनि राजाले सोध्यो होला मेरो बाले, अनि अब देशको एउटा प्रब्लमको कुराहरू सुन्यो होला नि राजाले। भन्दाखेरिमा ल तपाईँ चाहिँ एउटा देशको लागि धेरै तपाईँको सोचेको रहेछ। अब तपाईँ अब मेरो बा त सोनम तप्के गुरुङ हो नि त, अब सोनम सिंह गुरुङ भनेर सिंह दिएछ यहाँ नाम।
अब काठमाडौँमा तपाईँले तपाईँको बुवाले यो विशेष गरी यो स्वयम्भू क्षेत्रमा धेरै विकासहरू निर्माणहरू गर्नुभएको छ, त्यो बारे अलि बताइदिनुहोस् न।
अब मेरो बाले चाहिँ त्यो अब भन्यो भने 32 सालदेखि म पनि समाजसेवामी होइन। बाले 32 सालमा अघि म भनेको यो भवन पम्प यो गेट बनाएछ नि, त्यो गेटको चाहिँ मेरो बाले बनाएको उसले उसको विचारले अनि त्यो साथी साथीहरूसँग सल्लाह गरेर अनि उसले के भन्थ्यो भन्दाखेरिमा कुनै ठाउँमा पहिले गेट भेट्छ, यो भित्र दरबार छ भने थाहा हुन्छ। कुनै ठाउँमा गेट भेट्छ, यहाँभित्र मन्दिर छ भने थाहा हुन्छ। स्वयम्भूमा यस्तो महत्त्वपूर्णको ठाउँमा एउटा गेट पनि छैन। यसको दायाँ बायाँ मानेर एउटा गेट बनाउनु पाए भए हुन्थ्यो भनेर बाले चाहिँ यति कुरा गरेको थियो पहिला। अनि पछि चाहिँ उनीहरू साथीहरू कुरा गर्दा ल हामी सहयोग गर्छौँ गर्नु भनेर अनि पुरा पुरातत्वमा अब नियम अनुसारले गएर पुरातत्वको अहिले मेरोसँग सबै कुरा नक्सा पास गरेको सबै मेरोसँग पनि छ। बाले चाहिँ यति गरिदियो, काम त पुरा मैले गरेँ ल्यायो।
अनि यो स्वयम्भूको वरिपरि जुन माने वालहरू बनाएको छ त्यसमा पनि तपाईँहरूको केही सहयोग थियो कि के थियो?
हजुर हाम्रै हो।
के कसले कहिले कसरी बनायो?
अब यो कसरी भयो भन्दाखेरिमा अब त्यो त अब एउटा सुरुवातमा चाहिँ मेरो बाले त्यो बनायो, त्यो बनाएपछि राम्रो देख्यो होइन, राम्रो देखेपछि तपाईँ पनि गर्ने मन लाग्यो भन्दाखेरिमा अब कसरी यो गर्ने भनेर हामीले रिक्वेस्ट गरेको पुरातत्वमा। अब यो रिङ चाहिँ अब यस्तो माने अब मैले के देख्यो भने पहिले जर्मन सरकार र अब हाम्रो नेपाल सरकारले पुरै रिङ चाहिँ वाल लाउनेको चाहिँ गरे रहेछ। अब फेरि के भयो के भयो त्यो बनाउन सकेन होइन। पछि हामीले चाहिँ यस्तो मन राख्ने मन लागेर अनि रिक्वेस्ट गऱ्यौँ, हामीले चाहिँ यसो यसो बनाउने लागिले स्वीकृति पाऊँ भन्दाखेरिमा अनि यो पुरातत्वकै डिजाइन हो यो वालहरू होइन, पुरातत्वले नै स्वीकृति दिएर बनाएको हो। अब त्यो सुरु कुरा भएपछि हाम्रो माथिको हाम्रो पहिले सुरुमा त हाम्रो छ गाउँ मनाङे, अनि आफ्नो आफ्नै गाउँको अब प्रतिनिधिहरू हुन्छ नि त होइन। अनि त्यसले ल मैले 200 फिट 200 मनी राख्ने, कसैले 400 मनी राख्ने, कसैले 300 मनी राख्ने भनेर चाहिँ स्वीकृति लिएर सुरुवात गरेको।
अनि यस्तो गर्दाखेरि कहिलेकाहीँ त अब हामी सुन्छौँ नि, त्यो त गर्नै नहुने कुरो हो, सरकारले रोक्नुपर्ने थियो भनेर पनि हामी कसै कसैले भनेको सुन्छौँ। तपाईँहरूले त्यो बनाउँदै गर्दा कसैले रोक्न आएको, यस्तो बनाउनु हुन्न भनेर कसैले भनेको थियो?
अब त्यो त पुरातत्वले चाहिँ अब जानुपर्ने पुरातत्वको ऊ हो, पुरातत्व जाँदैखेरमा अनि त्यो उनीहरूले नै दिएको डिजाइन हो त्यो। अब त्यहाँबाट चाहिँ अब त्यहाँ बनाउँथे ल्याउँथे, मैले त्यो सुँगाहरू हाल्थेँ, त्यो सुँगाहरू पनि यति महत्त्वपूर्णको चिजहरू छ त्यहाँभित्र। अब भनौँ न हाम्रो चलनले चाहिँ अब ढुङ्गा किसिम किसिमको ढुङ्गाहरू होइन, हाम्रो एउटा रिजलहरू पनि भन्छ। अब त्यसो गरेर आयो, बनाएर बनायो, अब बनाएर आयौँ होइन, पुरा बनायो सिद्धियो। कति दिन गएको मलाई थाहा पनि भएन। केशरमलबाट 6 बजेमा आयो, बेलुका 6 बजे फर्कियो होइन। अब हुँदा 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 अब कम्प्लिट भयो। कम्प्लिट भएपछि अब उद्घाटन गर्नु पऱ्यो होइन, पूजा गर्नु पऱ्यो। अनि पूजा गर्दैखेरमा अनि मैले चाहिँ हेरेँ कति दिन गएछ भनेर सुरु गरेको। हेर्दैखेरमा 3 वर्ष 3 महिना 3 दिनमा चाहिँ उद्घाटन भएछ है।
अब यसलाई छुट्याउँ। अब यस्तो तपाईँहरूले मिहिनेत गरेर आफ्नो सबै भएभरको सम्पत्ति लगाएर बनाएको जुन चैत्य छ, अब त्यसलाई अहिले सरकारले भत्काउने बाटो बढाउने भनेर तपाईँहरूले सुन्नु त भयो होला, यो सुन्दाखेरि कस्तो लाग्यो मनमा?
अब हेर्नु न, यो त अहिले पनि म हाँसो झर्छ यो कुराहरू, किनभने अब अहिले हजुरले सुन्नुभयो नि कतिको मेहनत गरेको छ होइन, कतिको महत्त्वपूर्ण चिजहरू त्यहाँ छ होइन। त्यसै कारणले त्यसै बेला 3 वर्ष 3 महिना भन्ने कुरा त मामुली पनि होइन। हाम्रो कोठाभित्र बनाएको चिज होइन, जङ्गलभित्र बनाएको चिज होइन, एकदम खोलम खोलम ठाउँमा बनाएको हो। यस्तो फोहोर मेला भएको ठाउँमा चाहिँ यस्तो बनाए पनि राम्रो हुन्छ भनेर सोचेर त्यो पनि कतै नभएको एउटा नमुनाको चाहिँ बनियो भनेर त मलाई त हिजो आजसम्म त यति खुसी थियो होइन। हामी पो यहाँ पो मतलबै राखेन। मेरो भान्जा एउटा बेङ्गोमा बस्छ, एक दिन बेङ्गोबाट यहाँ आएछ, काकाको चैती त हप्ता हप्तामा बेङ्गोमा देखाउँछ अरे। काठमाडौँमा स्वयम्भु भन्ने ठाउँमा 1000 मूर्ति राखेर यसो यसो यस्तो बनाएको छ भनेर देखाउँछ भनेर उसले मैले यति सुनाएँ होइन। अब हाम्रो यहाँ त मैले पनि प्रचार गरेको छैन, कसैले चासो पनि गरेको छैन होइन। तर हाम्रोमा त मनमा त खुसी थियो नि, जो भए पनि जो इच्छा थियो त्यो बन्यो, एउटा देशको एउटा नमुना पनि भयो। अहिले हजारहरू पनि हेर्नु हुन्छ होला होइन। अहिले त संसारले हेरिरहेछ अब अहिलेको त होइन। त्यसै कारणले के छ भने अहिले त्यस्तो ठाउँमा चाहिँ त्यत्रो वर्षमा चाहिँ यहाँ नबनाउनु, यो बनाउनु हुँदैन, यो पछि भाटोले काट्छ भनेर पहिला आयो भए हामी बनाउनै थिएन होइन। अब जो हामीले बनाउनु मन लागेर त्यसो जुन नियम आशयले चाहिँ गरेर आयौँ, अहिले आएर चाहिँ त्यहाँ भत्काउने भनेर चाहिँ कति मिटर 7 मिटर जति चाहिँ काट्नुपर्छ भनेर त्यहाँ लेखेको छ। अब त्यो 7 मिटरको त छोटो, त्यो मूर्ति त्यो त 1 फुट फुटाए पनि काम नलाग्ने हो,
हो।
अर्को जस्तो होइन। फेरि यता उता सार्ने कुरा पनि भएन होइन। त्यसै कारणले यति म त यति दुःख छ कि अहिले आँसु झर्छ। एउटा हाम्रो धर्मको हिसाबले बनाएको हो नि, अब निजीको लागि कुरा होइन नि, त्यसोबाट मैले कमाएको हिसाबले बनाएको होइन नि। मेरो सोचाइमा के छ भनेदेखि कतै नपाएको एउटा बनायो भने होइन। स्वयम्भु कसले बनायो? मान्छेले बनाएको होला नि। बौद्ध कसले बनायो? मान्छेले बनाएको होला नि त होइन।
हो नि।
अहिले के छ त? त्यसै बेला मान्छे सोच्यो होला, जस्तो मेरो जस्तै यस्तो ठुलो बनाउँ एउटा, भविष्यले चाहिँ एकदम महत्त्वपूर्णको चिज हुन्छ भनेर होइन। अहिले के छ त तिनीहरूको? तिनीहरू भगवान्को नामबाट कतिको मान्छेले यहाँ रोजगार खाइरहेछ, कति विकास भइरहेछ होइन। त्यही सिलसिलामा चाहिँ मेरो पनि यस्तै विचार आएर कतै नभएको मूर्ति 1000 मूर्ति राखेर बनाएको भन्ने कुरा हजारहरू पनि गयो होला बुद्धिस्टको कहाँ कहाँ, तर देखेको छ कि छैन। म त टिबेटमा पनि दुईचोटि गयौँ, अब चैत्य त योभन्दा ठुलो ठुलो पनि छ, तर बाहिर भागमा यस्तो 1000 मूर्ति राखेको मैले देखेको छैन।
अब यसरी सोचौँ न, यो कुरालाई अब जसरी हुन्छ हुन्छ होइन, हामी सबैको एउटा अभियान त छँदैछ, यसले जोगाउनुपर्छ भन्ने अभियान त हामीसँग छ।
हजुर हजुर,
अब योभन्दा अलग तपाईँ अब आफ्नो मेहनतको पैसाले होइन, त्यत्रो मेहनत गरेर कमाएको पैसाले आफ्नो घर परिवारले दिनुभन्दा पनि यस्तो बुद्धको मूर्ति राख्ने, चैत्य राख्ने भन्ने मनमा भावना चाहिँ कहाँबाट आउँछ, किन बनाउनु भयो?
त्यो त भने मैले अब अघि नै भने नि, अब मेरो कस्तो भने मेरो बाले पहिले त्यो भगवान् गेटको कुरादेखि ल्याएर त्यो काम पनि मैले पुरा गरेको। अब यस्तै यस्तै अब आफ्नो कर्ममा के लेख्यो अब त्यस्तै लेख्यो होला नि। अनि त्यस्तै त्यस्तै बनाउने आफै विचार त्यसै आइरहेको नि। अघि भन्यो नि हाम्रो पहिले मैले सुरुवामा यही विचार आयो होइन। अब के छ भने चैत्य त धेरै हुन्छ, तर भित्र यत्रो ठुलो बनिराखेको त छैन नि त्यस बेला। अहिले पो दुई तिनवटा भइसक्यो स्वयम्भूमा होइन।
अनि यो होइन, मैले सोधेको चाहिँ यो भगवानको मूर्तिहरू बनाउनु राम्रो काम हो भन्ने खालको मनमा चाहिँ कसरी आयो भनेको?
त्यो त भने अब यो भगवान् भन्ने कुरा त किनभने हामीले चाहिँ एउटा मूर्ति बनाए तापनि ठुलो धर्म भनेको कुरामा छ नि त हाम्रो धर्मको हिसाबले होइन। अब यसले त 1000 मूर्ति राख्यो भने त अझै
धेरै धेरै धर्म पुण्यको काम।
महत्त्वपूर्ण धेरै धर्म हुन्छ भन्ने एउटा आफै त्यतिकै सोचमा आयो। अब आएर बनाएर आएको हौँ।
अनि यस्तो तपाईँले यो भनौँ न, यो चैत्य भनौँ, अरू अरू सबै काममा तपाईँले धर्मको लागि जति खर्च गर्नुभएको छ होइन, तपाईँको कमाइको धेरै पैसा त त्यहाँ गयो, त्यो देखेर तपाईँको छोराछोरी खुसी छन् कि किन यस्तो खर्च गरेको भन्छन् कि के भन्छन् तपाईँको छोराछोरीलाई के भन्ने
हजुर हजुर हजुर। छोरा अब त्यसो बेला त छोराछोरीहरू सानो थियो होइन।
अहिले?
अब अहिले आयो भने त बाले अब कारबारको कामबाट पनि कमाइरहेछौँ, अलिअलि जग्गामा पनि पैसा हालेर जग्गाबाट पनि अलिअलि आइरहेछौँ। छोराछोरीहरूले पनि पढायौँ। मेरो छोरी अहिले अमेरिकामा सबै उतै पास गरेको हो होइन। अनि ठुलो छोरा चाहिँ यहाँ आनन्दकोटीमा पढेको होइन। अनि मेरो छोरा चाहिँ अब त्यस बेला पैसा धेरै छैन। अनि अर्को छोरा एउटा सानो छोरा चाहिँ बित्यो 25 वर्षमा। त्यो दुईवटा सानो छोरा दुईवटा चाहिँ यो टिबेटनको यो हाम्रो मितबा भन्ने एउटा थियो, त्यसले गर्दाखेरिमा उता मैसुरमा टिबेटन स्कुलमा हाल्यो। अहिले मेरो यो अनि अर्को चाहिँ 9 क्लास पढ्यो, यहाँ आयो, आएर अब त्यस्तै रोग लगाएर बितिहाल्यो। अनि मैले चाहिँ अहिले छ, अहिले ऊ चाहिँ केशमलमा चाहिँ घरमा चाहिँ होटल बनाएको छ, त्यहाँ ऊ चाहिँ त्यहाँ बस्छ। ठुलो छोरा चाहिँ उता कार्पेट फ्याक्ट्रीमा बस्छ। त्यही हो।
अनि अब तपाईँ अहिले 77 हुनुभयो होइन, यो उमेरमा आएर आफ्नो जीवनलाई हेर्दाखेरि यति कमाइ पनि गर्नुभयो र धर्मको नाममा खर्च पनि गर्नुभयो होइन, यो सबै हेरेर आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर, मैले भन्दैछु होइन, एक दिन त जान्छ नि। पहिले त मेरो एउटा चिन्ता थियो, यो जुन अहिले यो साङ्गे दुङ्गुको होइन, अब बनाइ सुरु भइसक्यो, एक त पैसाको पनि चिन्ता भयो होइन। अब के भन्छ भने मैले एउटा अनुभव चाहिँ के भयो भने भगवान् त देखेन, भगवान् छ भन्ने कुरा पनि त्यसबाट मलाई अलिक थाहा भयो। किनभने अब यस्तो धर्मावलम्बीहरू अलिअलि चन्दा चन्दातिर आएर त अब माटोको ढुङ्गा, ढुङ्गाको सुन भएर कारण यस्तैले पनि भएको हो होइन। अब अहिले छोराछोरीहरूले त उनीहरूले त यो त्यसको दुःख त उनीहरूले देखेको पनि छैन होइन। अब अहिले त अब त्यो मेरो कमाइ त कार्पेटबाट मेन कार्पेट मेरो उसो कमाइ त अब त्यहाँबाट अब अलिअलि यस्तो जग्गाहरू किन्यो होइन। अब जग्गाहरू पनि अलिअलि राम्रो मोल आयो, बेच्यो होइन। त्यसै गरेर अहिलेसम्म।
अब होइन, अब मेरो प्रश्न चाहिँ तपाईँले जस्तै मिहिनेत गर्ने अरू पनि छन्, तपाईँ जस्तै मिहिनेत गरेर अरूले पनि धेरै कमाए, धनी भए, तर उहाँहरूले तपाईँले जस्तो समाजको लागि धर्मको लागि धेरै पैसा खर्च गरेनन्, तपाईँ के भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, अब उहाँहरूले के भन्यो, यो त आफ्नो आफ्नो विचारको कुरा हो। यहाँले भनेको छ त मलाई एउटा फेरि एउटा कुरा के छ भने मैले देखेको धर्म कसरी देख्यो भन्दाखेरिमा मेरो अहिले यो चैतीकै कुरा गरौँ, यो कुरो जाने गयो भनौँ न एउटा हिसाबले होइन। मैले त्यतिको आइडिया गरेर यस्तो नबनाए भए त्यो 1 करोडको रुपियाँ त साहुहरूको खोल्टीमा बसिरहेको होला
हो, हो नि,
होइन। मैले एउटा त्यो गर्दाखेरिमा त्यो पैसा कहाँ गयो त फेरि? अनि रोजगारमा गयो, त्यहाँ काम गरेको लेबरमा खर्चमा गयो, एउटा डन्डी किन्यो भने त्यही पैसा त्यहाँ गयो, सिमेन्ट लियो भने पैसा त्यहाँ गयो।
पैसा लाग्यो।
कतिजना मान्छेले रोजगार पाएको छ भनेर मैले त्यो बोलेर पनि मलाई एउटा खुसी भयो कि यो पनि ठुलो धर्म हो नि होइन।
हो।
मैले यति नविचार नगरे भए
मैले सोचेको तपाईँ अहिले जसरी खुसी हुनुभयो नि, तपाईँका छोराछोरीहरू पनि तपाईँको कामदेखि खुसी छन् कि छैनन् भनेको?
खुसी छ। अहिले कुरा आयो यो सङ्गीतुङ्गुको घटनामा चाहिँ अहिले त्यही हो, छोरी पनि डाँडुरमा छ, छोरा पनि त्यही डाँडुरमा छ, त्यसको बचाउनुको लागि होइन। अब अर्को त बाले गरेको कामलाई उनीहरूले पनि दुःख लागिरहेछ नि त होइन, यसले कसरी बचाउँ भन्ने कुरामा अहिले उनीहरूले चाहिँ एउटा स्वयम्भू बचाउ अभियान भनेर चाहिँ एउटा सङ्घ खोलेको छ। अब त्यसबाट उनीहरूले अब कहाँ कहाँ के गर्नुपर्ने हो त्यो उनीहरूले अब त्यो सङ्घले गरिरहेछ होइन।
हो, सबै मिलेर गर्दैछन्, केही गर्नुपर्छ भनेर लागेका छन्।
हजुर, अब मेरो भन्छु अहिले उनीहरूले पनि म अहिले भन्छु जो भए पनि नराम्रो किसिमले चाहिँ काम नहोस्। मलाई पनि अहिले सरकारले म बिन्ती गर्न चाहन्छु होइन। अब पहिले यति वर्ष बनाएर कसैले यस्तो बाटोमा पर्छ भनेर कसैले कोही कुरा गरेको छैन। यस्तो ठुलो कसरी बनाएको त्यो बनाउनु पाउँदैन भन्ने कुनै पनि छैन, होइन। अहिले आयो भत्काउनु पर्छ भनेर आएपछि म त साह्रै दुःख लाग्ने कुरा हो यो। यहाँहरू पनि हेर्नुहोस्, त्यो चिज के छ त? उसको निजीको लागिले बनाएको छ कि एउटा देशको लागिले बनाएको छ कि?
हो,
त्यो माथि पनि कतै नभएको एउटा नमुना यहाँहरू पनि हेर्नुहोस्।
हो,
यो भत्काउने लाइक भत्काए पनि सही कुरा छ कि के छ, होइन?
हो, हो।
बाटो पनि, अब बाटो पनि ठुलो कुरा हो, ठुलो विकासको कुरा हो, होइन? पहिले नै यस्तो यो ठाउँमा यस्तो बाटो लागि यस्तो कार छ है, बनाउनु मिल्दैन भनेपछि हामी बनाउनै थिएन। त्यत्रो 3 वर्ष 3 महिनामा उद्घाटन गरेर सिधेर अहिले बनाएर 20 वर्ष भयो, त्यो कुरा छैन। अब अचानक अहिले आएर रिङ रोडको कुरा आएर त्यस गरी नम्बर लेखेर यो यदि कहाँ जान्छ भनेपछि अब कहाँ जाने? अब वडामा गयौँ, निवेदन दिएँ, होइन, नगरमा पनि दिएँ। अब के अरे हाम्रो मनाङ जिल्लाको चाहिँ सांसदहरूले पनि दिए। अब यो भत्काउनुमा चाहिँ परेको छ भनेर भनेछ। अब यो कसरी बचाउने भनेर चाहिँ सबै ठाउँमा रिपोर्ट गरिरहेको छ। अहिले चाहिँ त्यही स्वयम्भू बचाउ अभियान उनीहरूले चाहिँ अब गरिरहेको छ। अब के हुन्छ आज?
राम्रै हुन्छ होला, हामी सबैको अभियान छ, हामी सबैले मिहिनेत गरेका छौँ।
अब मेरो त चिन्ता के हो भने भोलि यो कुरा समाधानमा नभए पनि भोलि भत्काउनेमा पुग्यो भने मेरो हजारौँ मूर्तिको हजारजनाले चाहिँ सहयोग गरेको चिज हो। भोलि हजारौँ मान्छे चाहिँ त्यहाँ सडकमा ओह्राल्यो भने के हुन्छ होला, के हालत हुन्छ होला, होइन भनेर मैले त्यसको पनि एकदम चिन्ता छ।
आउँछ। हो।
दोस्रो कुरा, विदेशतिर यस्तो कुराहरू गयो भने बुद्ध जन्मेको ठाउँमा बुद्ध मन्दिर भत्काउने भनेपछि के हालत होला,
हो।
त्यो कुरा सरकारले सोच्नुपर्ने जरुरी छ। त्यसैले मैले अहिले पनि सरकारले म बिन्ती गर्न चाहन्छु, यसले जसरी पनि बचाउनु पर्छ।
हस्, धन्यवाद छ तपाईँलाई।
हजुर, धन्यवाद हजुरले।
हजुर, अहिले हामी कुराकानी गर्दै थियौँ यस स्वयम्भू निवासी मनाङबाट आउनुभएका श्री कर्म तारा गुरुङ लामो समयसम्म विभिन्न विषयमा विभिन्न पेसामा लागेर केही पैसा कमाएर स्वयम्भू क्षेत्रको विकासको लागि, निर्माणको लागि यहाँ धार्मिक स्मारकहरू बनाउनमा उहाँको ठुलो योगदान रहेको छ। उहाँको जीवनबाट हामीले केही प्रेरणा लिन सक्छौँ। कमाइ भनेको भविष्यको लागि, पुर्खाको लागि केही देखाएर जाने, कुनै स्मारक, कुनै चिनो राखेर जाने र धर्मलाई निरन्तर बाँचिरहने पाउने, बौद्धहरूले आफ्नो आस्थाका स्मारकहरूलाई हेर्न पाउने विषयमा उहाँ लाग्नु भएको छ। आफ्नो जीवनलाई यसमा समर्पण गर्नुभएको छ। उहाँसित हामीले उहाँको जीवनको बारेमा, उहाँको अनुभवको बारेमा र विशेष गरिकन स्वयम्भू क्षेत्रमा बनेको हजार मूर्ति भएको चैत्यको भविष्यको बारेमा उहाँको चिन्ता पनि सुन्यौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।